प्रश्न नम्बर 1, एउटै वंश वा परिवारका सदस्यहरूलाई के भनिन्छ? यसको सही उत्तर खलक। प्रश्न नम्बर 2, गाउँको मुद्दा मामिला मिलाउने र कर उठाउने व्यक्तिलाई के भनिन्छ? यसको सही उत्तर मुखिया। प्रश्न नम्बर 3, महिलाले आफ्नो दाइजोबाट राखेको छुट्टै सम्पत्तिलाई के भनिन्छ? यसको सही उत्तर पेवा। प्रश्न नम्बर 4, मेलापातमा ज्याला लिएर काम गर्ने मानिसलाई के भनिन्छ? यसको सही उत्तर खेताला। प्रश्न नम्बर 5, गाउँमा उर्दी जारी गर्ने र समाचार सुनाउने व्यक्तिलाई के भनिन्छ? यसको सही उत्तर कटुवाल। प्रश्न नम्बर 6, बाख्रा र गाईबस्तु चराउन लैजाने व्यक्तिलाई के भनिन्छ? यसको सही उत्तर गोठालो। प्रश्न नम्बर 7, मोही पार्न प्रयोग गरिने काठको भाँडोलाई के भनिन्छ? यसको सही उत्तर ठेकी। प्रश्न नम्बर 8, चिठी पत्र ओसार पोसार गर्ने व्यक्तिलाई के भनिन्छ? यसको सही उत्तर हुलाकी। प्रश्न नम्बर 9, पानी भर्न वा राख्न प्रयोग गरिने माटोको भाँडोलाई के भनिन्छ? यसको सही उत्तर घैँटो। प्रश्न नम्बर 10, तपाईको आमाको मामाको छोरालाई दाइ भनिन्छ, सही या गलत? यसको सही उत्तर गलत। प्रश्न नम्बर 11, भात दाल पकाउने तामा वा पित्तलको गहिरो भाँडोलाई के भनिन्छ? यसको सही उत्तर कसौडी। प्रश्न नम्बर 12, भारी बोक्न प्रयोग गरिने बाँसको टोकरी र डोरीलाई के भनिन्छ? यसको सही उत्तर डोको र नाम्लो। प्रश्न नम्बर 13, झन्डै आधा लिटर जति अन्न अटाउने कचौरा आकारको भाँडोलाई के भनिन्छ? यसको सही उत्तर माना। प्रश्न नम्बर 14, खेत जोतेर खेतीपाती गर्ने व्यक्तिलाई के भनिन्छ? यसको सही उत्तर हली। प्रश्न नम्बर 15, माटो खन्न प्रयोग गरिने औजारलाई के भनिन्छ? तपाईहरूका लागि चारवटा अप्सन राखिएको छ, बन्चरो, कोदालो, खुकुरी र हँसिया। सही उत्तर थाहा छ भने आफ्नो प्रतिक्रिया दिनुहोला।